आजको राशिफल।
हामी राशिफल लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2074 साल चैत्र महिनाको 9 गते शुक्रबारको लागि हो।
मेष राशि,
नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ। सावधान रहँदै अगाडि बढ्नुहोला। नवरात्रको समय छ। नवरात्रको समयमा दुर्गा माताको, लक्ष्मी, सावित्री, भगवती माताहरूको मन्दिरमा दर्शन गर्नुभयो भने राम्रो हुन्छ। यो कुरालाई विचार गर्नुहोला।
वृष राशि,
काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ भने प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ।
मिथुन राशि,
कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिने किसिमको देखिन्छ भने श्रमको उचित मूल्य पाउनुका साथै आम्दानी पनि राम्रो हुने देखिन्छ।
कर्कट राशि,
आज केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ। यो कुरालाई पनि विचार गर्दै अगाडि बढ्नुहोला। तर नयाँ नयाँ कामहरू, अवसरहरू भने आउनेछन्।
सिंह राशि,
दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्। यो कुरालाई विचार गर्नुहोला। सावधान रहँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ।
तुला राशि,
अरुले झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ।
वृश्चिक राशि,
आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। यो कुरालाई विचार गर्नुहोला। गोपनीयतामा विशेष ध्यान दिनु राम्रो हुन्छ आजको दिन।
धनु राशि,
आफ्नै कमजोरीले ढिलासुस्ती हुने देखिन्छ। परिवारमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ। यो कुरालाई पनि विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ भने सामान्यतया दिन राम्रो किसिमको छ। प्रयत्नलाई जारी राख्नुहोला।
कुम्भ राशि,
साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। बिस्तारै कामका बाधाहरू हट्नेछन् भने नसोचेको ठाउँबाट धन प्राप्त हुने दिन्छ।
मीन राशि।
स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ कि भन्ने संकेत गर्दैछ। विलासितामा धन खर्च हुन्छ भनेर बताउँदैछ। धन खर्च गर्ने क्रममा सावधान रहँदै खर्च गर्नुहोला। यो रह्यो आजको राशिफल। हामीले राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले युट्युबमा अनि फेसबुकमा राख्ने गरेका छौँ। त्यो पनि भोलिको जानकारीका लागि तपाईँले आज नै बेलुका 4 बजे अनि 5 बजे हेर्न सक्नुहुन्छ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यसमा छौँ भने फेसबुकमा facebook.com/ज्योतिषविज्ञान यो हाम्रो आधिकारिक पेज हो। तपाईँले हामीलाई गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा भेट्न सक्नुहुन्छ। त्यहाँनिर सुझाव, प्रतिक्रिया, जिज्ञासा, साथीभाइलाई कमेन्ट, सेयर, सब्सक्राइब, लाइक के के गर्नुपर्छ गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ हामीलाई सुझाव प्रतिक्रिया पनि दिनुहोला। आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ। 9 गते शुक्रबारको लागि राम्रो काम गर्ने राम्रो समय बिहान 8 बजेर 9 मिनटदेखि 9 बजेर 9 मिनटसम्म रहन्छ। यो समयमा विशेष काम बन्छ। यो चाहिँ चन्द्र होराको हो अनि सँगसँगै केही समय लाभ बेला, अमृत बेला पनि परेको छ। ज्योतिषशास्त्रमा लाभ बेला, अमृत बेला, चन्द्र होरा अनि सँगसँगै यो चैते दशैंको नवरात्रको शुक्रबार यो विशेष दिन परेको छ। विलासिताको काम गर्नलाई पनि विशेष दिन परेको छ। यो कुरा पनि हामी जोड्नेछौँ। आजलाई अलिकति सावधान रहनुपर्ने समय राहु काल बिहान 10 बजेर 40 मिनटदेखि 12 बजेर 11 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामहरूले कुनै फल दिँदैनन् र व्यावसायिक र सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर बताउँदैछ। मुद्दा मामिला हुन सक्छ भनेर बताउँदैछ। विवाद उत्पन्न हुन सक्छ भनेर बताउँदैछ। यस अर्थमा राहुकालमा कहिले पनि विशेष काम नगर्दा राम्रो हुन्छ। सँगसँगै आजलाई सेता वस्तु, काजु, नरिवल, दुध, दुधबाट बनेका खानेकुराहरू खाएर यात्रामा निस्किनु भयो भने तपाईँको यात्रा सबल बन्छ, राम्रो बन्छ, मस्तिष्क सृजनशील बन्छ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ र यसलाई चाहिँ दोह द पनि भनिन्छ। बाटोमा दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनालाई सुल भनिन्छ। सुल हटाउनका लागि यी वस्तुहरू खाएर यात्रामा जाँदा राम्रो हुन्छ। दोह द सँगसँगै यो गर्भवती महिलाले आज यदि यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त, मनदुरुस्त जन्मन्छ भनेर पनि बताउँछ। यो पनि कुरा रहेको छ। अनि सँगसँगै आजलाई कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने केही पश्चिम वा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। ज्योतिषशास्त्रले चन्द्रमाको दिशापट्टि वा चन्द्रमाको दाहिनेपट्टिबाट यात्रा सुरु गर्दाखेरि यात्रा सबल बन्छ वा बाटोमा देखिने अपशकुनहरू, बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुरालाई अपशकुन भनिन्छ। ती अपशकुनको दोषबाट तपाईँ बच्न सक्नुहुन्छ भनेर बताउँछ। र सँगसँगै त्यो कामलाई अझ विशेष बनाउनका लागि तपाईँले घरबाट यात्रामा निस्कने बेलामा बोट बिरुवालाई सेवा गर्ने, बोट बिरुवालाई पानी हाल्ने अनि सँगसँगै बोट बिरुवामा तुलसीको बोट, पिपलको बोट, बर पिपलका बोट, कुशको बोट हुन्छ नि, यसमा पानी लगाउनु भयो अनि जानुभयो भने राम्रो हुन्छ। र सँगसँगै यात्राका क्रममा बाटोमा कुनै मन्दिर छ, परिक्रमा गर्नु दाहिने परिक्रमा, साना केटाकेटी छन्, माग्ने मान्छेहरू हुनुहुन्छ, चराचुरुङ्गीहरू छन् भने खानेकुरा हालिदिँदै अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा अवश्य सफल बन्नेछ, तपाईँले सोचेको काम अवश्य बन्नेछ। गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई आजको शुभ कामका लागि, राम्रा कामका लागि, सबैको हित गर्नका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। र सँगसँगै आजलाई सायद जुरेका कामहरूमा चाहिँ 9 गते शुक्रबारकै लागि वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा अनि गहना लगाउने बनाउने काम, वाणिज्य व्यापार सुरु गर्ने काम, पशु कपडा किनबेच गर्ने काम, कृषि कार्य, खेत कपडा खेलको काम अनि सँगसँगै साथीभाइको कामहरू राम्रो छ। देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतका अन्य ट्रेनिङहरू लिने वा रेकर्डहरू गर्ने काम पनि राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। यो जानकारी सँगसँगै विशेष हामी नवरात्रमा चैते दशैंमा छौँ। चैते दशैंमा राशिगत हिसाबले हेर्ने हो भने सबैले आफ्नो आफ्नो राशिको रङ हुन्छ, त्यो रङका आधारमा त्यस त्यस किसिमका रङका सामग्रीहरू, खानेकुराहरू वा लाउने कुराहरू दान गर्नु, भगवानलाई चढाउनु अनि आफूले पनि प्रयोग गर्नु राम्रो हुन्छ। सबैलाई हामीलाई प्रायलाई थाहा छ, मेष र वृश्चिक राशिका लागि रातो रङ राम्रो हुन्छ भने वृष, कर्कट र तुला राशिका लागि भने सेतो रङ राम्रो हुन्छ। अनि सँगसँगै मिथुन र कन्याका लागि हरियो रङ राम्रो हुन्छ भने सिंहका लागि पनि रातो रङ राम्रो हुन्छ। अनि सँगसँगै धनु र मीनका लागि पहेँलो रङ राम्रो हुन्छ भने मकर र कुम्भका लागि निलो वा कालो रङ राम्रो हुन्छ। यस किसिमका सामग्रीहरू चढाउने, दान गर्ने, खाना दिने, यसले चाहिँ यो चैत्र नवरात्रमा विशेष फल दिन्छ। र सँगसँगै नयाँ व्यापार व्यवसाय सुरु गर्नु हुँदैछ भने पनि यो अद्भुत योग बनिएको छ। चैत्र नवरात्रको दिनमा, शुक्रबारको दिनमा यो विशेष दिन परेको छ। विशेष गरेर शुक्र राशि हुने साथीहरू, वृष राशि र तुला राशिका लागि विशेष योग बनेको छ। नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ कामहरू बन्ने अवस्थाको दिन छ आजको दिन। यो कुरालाई विचार गरेर अगाडि बढ्न सक्नुभयो भने यो चैत्र नवरात्र तपाईँका लागि धेरै नै काम दिने, जीवनको एक विशेष मोड आउन सक्ने सम्भावनाको दिन छ। यो कुरा पनि राख्दै आजलाई बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव, प्रतिक्रिया हामी सुन्नेछौँ, विचार गर्नेछौँ, मनन गर्नेछौँ र आगामी दिनमा कार्यक्रममा राख्नेछौँ। र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ र टेलिफोनमै पनि तपाईँ टाढा हुनुहुन्छ, आउनलाई गाह्रो हुन्छ, सक्नुहुन्न भने पनि टेलिफोनमै पनि हामीलाई सोध्न सक्नुहुन्छ। देश विदेशमा बस्ने साथीहरूले हामीलाई फेसबुकमा सोध्नुहुन्छ। हामीलाई टेलिफोन गर्नका लागि 9841405073 यो हाम्रो मोबाइल नम्बर हो, 9841405073 सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई पालै पालो कुराकानी राख्नेछौँ। मिडियामा जाँदैन, त्यो तपाईँको र हाम्रो व्यक्तिगत कुरा जस्तो रहन्छ। यो कुरा विचार गरिदिनु होला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।